सो हेलो एन्ड welcome गाइजहरू होइन। आज चाहिँ म रानीमहल टेन्टतिर त्यो के अरे काले रानीमहल भ्यू पोइन्ट भन्ने एउटा ठाउँ रहेछ होइन। त्यहाँ कहाँ हो के थाहा भएन, जिल्लाको टोलीले हामी पाल्पा आयुर्वेदका सम्पूर्ण टोलीहरूले निर्णय गरिरहेको जाने भनेर। त्यही भएर म आज कार्यक्रम थियो, कार्यक्रम सकेर हिँड्न लागेँ। अहिले म रामदीमा छु होइन, रामदी करिडोरको बाटोमा छु है। अब गइन्छ, अब कस्तो छ के छ उहाँको सबै मनोरम दृश्यहरू के के छ हजुरलाई टक्क देखाइन्छ है, मजासँग हेर्नुहोस् होइन। अब भिडियो कस्तो लाग्छ हजुरलाई लाइक सेयर सब्सक्राइब पनि गर्नुहोस् भन्न चाहन्छु है। मेरो राम्रो राम्रो दारीका लागि भयो भने हजुरहरूले के हेरिदिन्छ भने त्यहाँदेखि सब्सक्राइब गर्नुहुन्छ भने ढुक्क छु। So stay tune stay watch. हेर्नुहोस् कालीगण्डकी करिडोरको यात्रा हामीसम्म के अरे मजासँग हजुरले सिन हेर्नुहोस्, सिन अवलोकन गर्नुहोस् होइन। गर्मी लास्ट पोल्ने गर्मी छ है। हेर्नु यो चाहिँ कालीगण्डकी करिडोर हो। भइरह त्यस्तो कन्फ्युज लाग्यो भने यस्तै टच गरेर खुलिहाल्छ। खुल्यो? खुल्यो कि नै? तिमी बोले आवाज चाहिँ अलि अगाडिबाट बोल्यो भने आउँछ, नत्र आउँदैन है। म के माइक मसँग छ है। हेर न कति बाल्लो रहेछ, खतरा बाटो रहेछ नि। ओ my God, मेरो पानी कस्तो मजासँग चुहिरहेको यार। यहाँ पनि मन्दिर रहेछ। सो गाइजहरू होइन, कालीगण्डकी करिडोर जाम भनेर आएको, यहाँ बाटो पुरै बन्द रहेछ होइन। यहाँ पुरै डोजर सोजर च्यापेको यहाँ पुरै होइन। अनि माथि चाहिँ अर्को नयाँ ट्रायल खनिरहेको रहेछ, बाटो बन्द रहेछ। हामी चाहिँ अब यहाँबाट बाटो चेन्ज गर्नुपर्ने भयो, तानसेन जानुपर्ने भयो। यताबाट यो बाटोबाट नआउनुहोस्, यहाँबाट गएर तानसेन पुग्नुपर्ने भयो ट्याक्क। अब कतिखेर हुन्छ थाहा भएन। तानसेनबाट फेरि रानीमहल। आमामा आज त पुरै साँच्चैको ट्रायल हुने भयो, साँच्चैको तपाईँको राइडिङ हुने भयो है। ल।
सो गाइज, यतादेखि चाहिँ हामी तानसेन नगएर अब चाहिँ हामी के गर्यौँ भने तानसेन नगएर यो सिधै स्याङ्जातिर आइयो होइन। अब यहाँ तलदेखि हामी पुल तर्छौँ होइन। अनि त्यो पुल तर्यौँ भने चाहिँ ट्याक्क सजिलो हुन्छ हामीलाई, चाहिँ एकदम छिटो पुगिन्छ है भन्ने कुरो आएको छ। त्यही भएर हामी चाहिँ उता तानसेन नगएर अगाडिबाट पुलबाट चढेका छौँ है। ठ्याक्कै गाउँको नाम चाहिँ के होला थाहा भएन। हजुरहरू चाहिँ सिधै आउनुभयो भने चाहिँ अगाडि एउटा सानो गोठ जस्तो देख्छ, त्यहाँबाट तलतिर झर्ने बाटो छ नि, सट्ट त्यहाँबाट झर्नुभयो भने अनि चाहिँ अगाडि पुल आउँछ। यहाँ अब पुल आइसक्यो हेर्नुहोस् है। अब यो पुल आउँछ, हामी चाहिँ यो पुलबाट तरेर जान्छौँ, त्यही हो है।
ल खोल न यसरी। सो गाइस हामीहरू चाहिँ उताको बाटो बन्द भएर यस्तो बाटो आएर हामी चाहिँ कालीगण्डकी करिडोर झुलुङ्गे पुल तर्दैछौँ है। सिस्टर, यहाँबाट यो बाटो गएर पिचबाट भेटिन्छ, बाटो छ। धन्यवाद। हामी त रानीमहल जाने भनेर आएको। हुन्छ, thank you. म जान्छु, त्यसबाट आऊ ल, कि तिमीहरू अगाडि जान्छौ म पछाडि आऊँ? सो गाइज हामीहरू चाहिँ हिँडिसक्यौँ गाइज। यस्तो बेहाल अवस्थामा guys. Oh my god, what adventurous travel. रोक्ने होइन, यस्तोमा रोक्छन्। ए ल। कालीगण्डकी करिडोर पनि पुलबाट, झुलुङ्गे पुलबाट तरियो गाइजहरू। ओ my God, ल गराउ भिडियो अब तिनीहरू गराइदियो अब। So guys, the most dangerous trail we are traveling. हजुरहरूले हेर्नुहोस् है, यस्तो भयावह अवस्था छ। हामीले आज कालीगण्डकी करिडोर पनि पुरै झुलुङ्गे पुलबाट तर्यौँ है। कहाँ छोयो गाइजहरू, कहाँ छोयो ढुङ्गोले, यस्तो छ ढुङ्गै ढुङ्गो।
सो गाइजहरू नै उपर देखिएको छ एउटा, हजुर देख्न भने पहिरो गएको, त्यो पहिरोले गर्नमा हामीलाई चाहिँ यताबाट यसरी आउनु पऱ्यो है। बाटो बन्द भएर अस्ति भर्खर गएर चाहिँ पहिरो पनि यता हामी खतरा ठाउँमा छौँ,
उताबाट गएको भए त पुग्थ्यौँ होला है मिलम यति बेरसम्म त हामी।
हामी खतरा ठाउँमा छौँ। पानी परेर ल्याङ गरिदिएको थियो, फेरि पानी फाडिदियो हेर्नुहोस् है, यस्तो छ है, पानी फाडिदियो होइन पुरै के हो। यहाँ त पुरै वल्ला कलम बडबड भइरहेको छ गाइजहरू, यस्तो भएको छ, गाह्रो छ गाह्रो गाइजहरू, के गर्नु है।
पैसै छैन भन्छ।
डुल्न जानलाई पनि बहुत समस्या भइदियो कि, बाटो यस्तो रहेछ, पुग्थेन।
हामी तानसेनतिर गएको भए त पुगिसक्थ्यौँ है यतिखेर। एक घन्टामा बर्तुङ पुग्थेन।
बर्चुन किन जाने थियो र, रानीमहल पुग्थेन क्या, बर्चुन अघि नै पुगेको थिएन।
तर उता हामीले तानसेन पुगी भ्याउँथ्यौँ है। बरु थुलिलिली जान हुन्थ्यो नि, त्यस्तो कोलो हुन्थेन कि मिलन।
त्यही हो गाइजहरू, ल त्यही हो है। अब बहुत दुःख पाइने भयो आज, त्यही पनि ठिक छ। यसो हाम्रो अनुभव महसुस पनि भइरहेछ, अनुभव पनि भइरहेछ हुनुलाई चाहिँ मलाई चाहिँ। अब तर फेरि यस्तो झन् लेडिजहरू छन् यहाँ दुईजना, तिनीहरूलाई हिँडाउनु पऱ्यो भनेर गाह्रो भयो कि अलिकति मलाई चाहिँ। उतातिर गाइजहरू अघि नै पुगिसक्यो, सेकुवा सेकुवा गराउनलाई मासु ठ्याक्क रेडी पारेर भनेको छु मैले है।
त्यो भित्र जाने बाटो कहाँ देखियो? हामी तलै पानी भइरहेको हेर्दा हेर्दा छैन भने यहाँ देखेको कि रानीमहल आमा उभिनु भएको थियो एकजना।
सो गाइज पानी परिरहेको छ होइन, हामीले चाहिँ मजासँग बसेको छौँ, पानी परिरहेको छ। हेर्नु पानी चाहिँ यस्तो ठुलो पानी परिरहेको छ यहाँ, हेर्नु पानी चाहिँ बडो खतरा परिदिरहेको है। अब फाट्यो भने जाने हो, घाम पनि लागेको छ, पानी परेको छ।
त्यो ब्यागमा त बोतल छ, खै पानीको।
स्यालको बिहे हुन्छ अरे, अब हामी स्यालको बिहे खाएर आउँछौँ ल गाइजहरू है।
यो ब्यागमा पानीको बोतल निकाल्नु त सबभन्दा छेउको गोजीमा खाम पानी।
स्टे ट्युन स्टे वाच, आजको यात्रा चाहिँ खतरा बवाल झकास भयो।
यसलाई उता राख त।
सो गाइज हामी चाहिँ रानीमहल भ्यू क्याम्पमा चाहिँ आइसक्यो है। भ्यू क्याम्पमा त्यस्तो खासै यता यस्तो छ है, हेर्नुहोस् होइन। अनि त्यस पछाडि यो रानीमहल, यहाँ माथिबाट रानीमहल तल भेटिन्छ। अनि हामी चाहिँ माथि छौँ, डाँडा काँडा छ। अनि पाल्पादेखि लिएर गुल्मीसम्मको आयुर्वेद टोली यहाँ छ है। सबले ही गर्नु पऱ्यो, हाई गर्नु पऱ्यो। ल गाइजहरू सबले चेस गर्नुहोस्, हाम्रो चाहिँ welcome डिसेसहरू भन्ने भइरहेछ है। हेर्नु हामी चाहिँ यो अहिले बिस्तारै बिस्तारै सबैको परिचय हुँदै जान्छ। त्यतिखेरसम्मलाई हामी चाहिँ यसो खाएर पेट पूजा गर्छौँ होइन, भोक लागिरहेछ। यहाँ चिया पनि खान दिँदैनन् मान्छेहरूले, यस्तो छ है। नै काँची खान्छु त मैले। यो कसलाई हो त, को भनेको छ? हेलो एक्सक्युज मी डाक्टर साहब, डाक्टर साहब बुढा। त्यो डाक्टर साहब क्यामेरा बन्द गरिदिनु है ल, माथिको रात दाबिदिनु भइहाल्छ।
बेबी धेरै भएको कुर्ची पुग्यो, नल्याउ धेरै। ए बा बौलाएर भयो। माछीले खाने पिरिमसित जाने कि नजाने, सालको पानी माछीले खाने पिरिमसित जाने कि नजाने।
भिडियोमा खेल्ने है फेरि।
बा दारू खाएको राख्ने, दारू आएकै छैन, भोलि हेर्ला नि यार।
तालको पानी, तालको पानी। जाने कि नजाने
देखिन के गाइजहरू यस्तो राम्रो देखिएको छ यहाँ। रानीमहल, रानीमहल।
सो गाइज, राति 10 बजीसम्म रमाइलो गरेर त्यसपछि चाहिँ हामी 10 बजी पछाडि चाहिँ हामी रानीमहल आयौँ। रानीमहल चाहिँ अत्याधिक राम्रो देखिन्थ्यो रातिमादेखि।
सो गाइज रमाइलो is going on, हेर्नुहोस् गाइजहरू। ओ रमाइलो रानीमहलमा छु होइन। नाइटको भ्यू कस्तो आउँछ, नाइट भिजन कस्तो कस्तो आउँछ भनेर चाहिँ म यहाँ छु होइन। पछाडि रानीमहल हेर्नुहोस् है, इट्स रानी महल है। अब भित्र जाने हामी गइन्न होइन, यस्तो दामी देखिरहेको छ होइन। पछाडितिरको यस्तो दामी भ्यू छ है। अन्त रानीमहल चाहिँ पुरा हेर्नुहोस् हजुरहरूले। यो रानीमहलको पुरै एरिया है। हामी बसेको चाहिँ ऊ त्यहाँ माथि बत्ती देख्छ नि, यो बत्ती देखेको चाहिँ हामी बसेको है, यो त्यसमा हामी बसेको है।
फाइनल हो।
सो गाइज हेर्नु है, हामी रानीमहलमा छौँ, भित्र चाहिँ जानु पाइन्न, गेट बन्द छ होइन। त्यही भएर हामी अहिले छौँ रानीमहल दामी छ है, हेर्नुहोस्। अब हामी चाहिँ यता छौँ होइन, यो पछाडिको ब्याकग्राउन्ड भयो, हाम्रो गाइजहरू हो है, होइन। अनि हामी चाहिँ यता छौँ है। सो होइन बबाल भ्यू छ रातिको, रातिमा आउनुहोस् होइन, भ्यू चाहिँ म्याक्सिमम् एकदम हट टचिङ छ है।
खै त के अरे हस्पिटल खै।
त्यहाँ सुप्रिमको फोटो खिचिराख न, सुप्रिमको फोटो खिचिराख।
यसलाई अगाडि गराउने कसरी हो?
यसलाई अगाडि गराउने, केलाई अगाडि गराउने,
क्यामेरा आफूतिर
यो क्यामेरा आफूतिर।
आफूतिर खनाउनलाई यता फर्काउने, यता देखाउनलाई यो खोल्ने, खिचेले के
अनि यता देखिन त। ए
राम्रोसँग सुन्न यार।
हेर्न योभन्दा राम्रो कसरी आउँछ दाइ, योभन्दा राम्रो
नराम्रो झ्यापा जस्तो निकाल्न मुझे कुनै।
कस्तो भयो क्या। ए रानीमहल लेख्यो भने आयो भने आयो।
भाइ मैले बुझेँ बुझेँ ल।
के भन्ने भन्ने आएन।
ओइ भन त ओइ।
आइज।
Hello from
Hello from Rani.
So guys, we are from Ranimahal.
हल्ला गर्नु त पाइन्छ।
हल्ला
गर्नु नपाएलाई।
पाइन्छ
फेरि पुलिसले भ्यानमा हालेर लगेर
भयो, देखिरहेको कसले हाल्ने बिहानमा, कसको बाले हाल्ने बिहानमा? म तपाईँकै दमले हो यार यति भने।
होस् नि, मेरो अङ्कल पनि एसपी हुन्।
अङ्कल पो हो नि त,
ए इन्सपेक्टर।
अङ्कल पो हो नि त अरे।
यसको अङ्कल त झन् गणपति हुन्।
ए गणपति दल यो है रानीमहल यही हो।
जाम अब भयो।
हामी जाँदैछौँ, फोटो सोटो खिचियो होइन। हामी चाहिँ जाँदैछौँ अब। हजुरलाई कस्तो लाग्छ हेर्नुहोस् है, जस्ट हेर्नुहोस्, बस्नुहोस् यो। सो क्यामेरा चलाउन जाने, मैले चलाइरहेको छु क्यामेरा होइन। सिक्दै हो नि त हामी चाहिँ, अब सिक्दै भन्दा पनि मिल्ने होइन, तर त्यस्तो धेरै टाइम दिनु पाइएको छैन नि त होइन र। त्यही भएर गाडी हजुर आउनुहोस् होइन, डुल्नुहोस् होइन, यस्तो मजा छ रातिमा चाहिँ मेसमराइजिङ भ्यू देखिन्छ होइन, तर दिउँसो सिउँसो मस्तै हो नि त फेरि है, त्यही हो। ल ओके गाइस, स्टे छ।
के भन्छ थाहा छ।